प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। राजनीतिक दलबाटै बाँकेमा सरकारी जग्गा कब्जाको प्रयास, कार्यकर्ता लगाएर रातारात घर टहरा निर्माण। चुरे क्षेत्रमा कानुन विपरीत उत्खननको भयावह चित्र, पुल र बाटो समेत क्षत् विक्षत्। निषेधाज्ञाले सप्तरीका विपन्न परिवारलाई गुजाराको चिन्ता, ज्याला मजदुरी गर्न नपाउँदा भोकभोकै। र कर्णाली प्रदेशमा लागु औषधको कारोबारी बिगबिगी, प्रहरीबाट जोगिन घरायसी सामान लुकाएर किनबेच। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पूर्वी पहाडमा विद्युत प्रसारणमा बारम्बार गडबडी भई ज्यान धरापमा परेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
राजनीतिक आडमा बाँकेको खजुरास्थित औद्योगिक ग्रामको 21 बिघा सरकारी जग्गा कब्जा गर्न चलखेल भइरहेको छ। औद्योगिक ग्रामले सडक लगायतका भौतिक पूर्वाधार निर्माण गर्न थालेपछि रातारात फिल्मी शैलीमा घर टहरा निर्माण गरी जग्गा कब्जा गर्ने प्रयास भएपछि गृह प्रशासनले टहरा भत्काएर जग्गा सुरक्षाका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको एउटा टोली नै औद्योगिक ग्राममा तैनाथ गरेको छ।
यो तारबार गरिएको विशाल क्षेत्र औद्योगिक ग्रामको सरकारी जग्गा हो। यही 21 बिघा जमिनमा आँखा गाडेका एमालेका केही नेता कार्यकर्ताको योजनामा जमिन कब्जा गर्ने चलखेल भइरहेको हो। बाहुबलका आधारमा खजुरा गाउँपालिकाले यहाँ सुरु गरेको भौतिक पूर्वाधार निर्माण कार्य अवरुद्ध त भयो नै, असार 28 गते राति ठूलो सङ्ख्यामा आफ्ना समर्थकलाई उचालेर पुरै जमिनमा टहरा हाल्न लगाइएको थियो। 29 गते बिहान टहरा भत्काएर जग्गा खाली गरी निर्माण सुचारू गराउन गएका सुरक्षाकर्मीमाथि पनि आक्रमण भयो। अतिक्रमणकारीलाई हटाउन सुरक्षाकर्मीलाई मुस्किल नै भयो।
रातोरात पुरै घर यहाँ बनाइदिएछन्। डाँडा भाटा खर सबै ल्याएर चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि नेतृ यहाँ घर बनाएका छन्। फेरि भोलिपल्ट चाहिँ नि बिहानदेखि घर बनाउन जारी गरे। 1000 जनता यहाँ थियो, 500 जति चाहिँ नि घर झोपडा बनाएको थिए। हामी यो जग्गा कब्जा गर्छौँ, हामी यो जग्गा चाहिँ छोड्दैनौँ भनेर पुलिसले सम्झायो। तिनीहरूले पुलिसको माथि हातपात गरे। त्यसपछि पुलिसले चाहिँ लखेट्यो अनि यिनीहरू भागेछन्।
खजुरा गाउँपालिका 6 पुरैना स्थित यो जमिनमा सरकारले 2076 असोजमै औद्योगिक ग्राम निर्माण गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि खजुरा गाउँपालिकाले गत आर्थिक वर्षदेखि नै जग्गा संरक्षण गर्न चारैतिर तारबार र यहाँसम्म आउने जाने ग्राभलिङ बाटो निर्माण गर्दै आएको थियो। तर औद्योगिक क्षेत्र बनाउन नदिएर राजनीतिक आडमा पुरै जग्गा कब्जा गर्न सङ्गठित समूह नै सक्रिय रहेको गाउँपालिकाले जनाएको छ।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गरेको निर्णयलाई चुनौती दिने हिसाब किताबले जुन विकास विरोधी काम गरियो, अत्यन्त यो चाहिँ खेदजनक काम छ र यसमा सम्बन्धित निकायबाट सरकारवालाले नेपाल सरकारको सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्नुपर्छ र यसमा हामी चाहिँ लागेका छौँ।
यो जग्गा कब्जा गर्न आएको समूहले धेरैतिरका तारबार काटेर भत्काएका छन्। जग्गाको रेखदेखका लागि निर्माण गरिएको चौकीदार भवन समेत तोडफोड गरेका छन्। यहाँसम्म कि जग्गा कब्जा गर्न जाने मध्ये एकजना त सरकारी शिक्षक नै भएको बुझिएको छ।
राजनीतिक नेतृत्व गरेका व्यक्तिहरू नै यो सरकारी जमिन कब्जा गर्ने नायिकाको रूपमा अगाडि बढेको कुरा प्रमाणित छ, त्यो कुरा हो पनि।
सरकारी जमिन कब्जा गर्न खोज्ने समूहका नाइके र उनका मतियारलाई कानुनी कारबाहीबाट जोगाउन एमालेकै केही नेता तथा कार्यकर्ताले प्रहरी र प्रशासनमाथि समेत दबाब दिँदै आएका छन्। एमालेका जिल्ला सचिव रत्न खत्रीले त जग्गा कब्जा गर्ने विरुद्ध दिएको मुद्दा फिर्ता नलिए ठूलो मूल्य चुकाउनु पर्ने भन्दै सामाजिक सञ्जाल मार्फत नै धम्की दिएका छन्। खत्रीको सार्वजनिक रूपमा दिएको यस्तो धम्कीले सरकारी जग्गा कब्जा गर्ने गराउने समूहलाई कसको संरक्षण छ छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, औद्योगिक ग्राम खजुरा, बाँके।
प्रदेश 2 को दक्षिण सिमानामा रहेको तराई मधेसको उब्जाउ भूमिसँग उत्तरी सीमा चुरेको प्रत्यक्ष सम्बन्ध गाँसिएको छ। केही सीमित व्यक्तिलाई फाइदा पुग्ने गरी चुरेको माथिल्लो र तल्लो तटमा गरिने प्राकृतिक सम्पदाको दोहन भइरहँदा तिनै तहका सरकार गम्भीर छैनन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिका, निजगढ नगरपालिका र कोल्हवी नगरपालिका क्षेत्रको खोला, सार्वजनिक जग्गा, वनको जग्गा र राजमार्ग किनारमा चुरेको नाङ्गो डाँडा जस्तै देखिने गिट्टी ढुङ्गा बालुवाका यस्ता सेता पहाडहरू टाढैबाट जताततै देखिन्छन्। यी पहाडको सम्बन्ध बाराका खोलामा ठेकेदारले हात्ती नै डुब्ने गरी जथाभावी खनेको यस्ता खाल्टासँग छ। स्थानीय तह र ठेकेदारको मिलोमतोमा भइरहेको यी कार्य नदीजन्य पदार्थको उत्खननका लागि सरकारले तोकेको मापदण्ड विपरीत छन्। तर मापदण्ड विपरीत भइरहेको यो कार्यप्रति न त खोलाको ठेक्का लगाउने स्थानीय तह जिम्मेवार देखिन्छ, न त यसको अनुगमन र नियमन गर्ने निकाय नै।
ढुङ्गा गिटी बालुवा सङ्कलन उत्खनन निकासीको मापदण्ड अनुसार त्यहाँ भएको व्यवस्था अनुसार चाहिँ गर्नुपर्छ। अब त्यही व्यवस्था अनुसार एउटा व्यवस्था चाहिँ घाटगद्दीको अनुमति लिने, चार किला तोक्ने भन्ने हो। अब स्थानीय तहले कहाँ कहाँ घाटगद्दी दिनुभएको छ, घाटगद्दी दिएको ठाउँमा राखेको छ छैन, घाटगद्दी नलिकन राखेको छ वा फरक ठाउँमा राखेको छ भन्ने यथार्थ विवरण वन कार्यालयसँग छैन।
सवारी आवागमनको चाप हुने पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने बाराको यो दुधौरा पुल भासिएर छत विछत अवस्थामा छ। पुल भासिएर आवागमनमा असर परेपछि यसको निर्माणमा सरकारले ठूलो लगानी गरिरहेको छ। पुल भासिनु र यसको पुनः निर्माणमा सरकारले करोडौं रुपैयाँ लगानी गर्ने अवस्था आउनुको एउटा मुख्य कारण खोलाको अत्यधिक दोहन नै हो।
तल्लो भेगमा जाँदाखेरि चाहिँ माथिबाट अब गिट्टीजन्य चिजहरू चाहिँ बढी केन्द्रित भएर उत्खनन हुने, अनि त्यसपछि त्यसको चाहिँ बालुवा खालका अलिकति मसिनो खालका बालुवाहरू चाहिँ खेतीबालीहरूमा चाहिँ प्रत्येक वर्ष चाहिँ पस्ने, यो कुराहरूले चाहिँ त्यो कुराहरूको पुष्टि गर्छ। उत्खननले चाहिँ एउटा कृषि प्रणालीलाई पनि ध्वस्त गरेको छ, सरकारले निर्माण गरेका चाहिँ पूर्वाधारलाई पनि ध्वस्त गरेको छ।
प्राकृतिक स्रोत साधनको उपयोग वातावरणीय सन्तुलन कायम राखेर गरिनुपर्ने हो। तर स्थानीय सरकारहरूले राजस्वको नाममा खोला नाला ठेक्का लगाउने तर मापदण्ड पालना नगराउने प्रवृत्ति हाबी भएपछि पछिल्लो समय खोलाको दोहन तीव्र बनेको छ। कतिपय अवस्थामा त स्थानीय तहका पदाधिकारीहरू नै खोलाको ठेक्कामा छाया ठेकदारको भूमिकामा रहेर आफैले खोला दोहन गरिरहेको पाइएको छ। सम्झौताभन्दा बढी खोलाको दोहन हुँदा यसमा सरकारको राजस्व छली पनि उत्तिकै भएको छ। स्थानीय तह र ठेकेदारको मिलोमतोमा भइरहेको खोलाको दोहनमा स्थानीय प्रशासनको निरीहताले पनि खोलामा मनपरी बढेको हो।
प्रत्यक्ष भूमिका कम पनि छ, यसमा दुई मत छैन। तर जुन मापदण्ड नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड छ, त्यो मापदण्ड बमोजिम एउटा जिल्ला अनुगमन समितिको व्यवस्था छ। जिल्ला अनुगमन समिति पनि जिल्ला समन्वय समितिको प्रमुख सक्रिय हुँदाखेरि सक्रिय हुने खालको संरचना छ। र मैले आउने बित्तिकै पत्रकार साथीहरूबाट जानकारी प्राप्त भएपछि त्यो संरचनालाई सक्रिय गराउन खोजेँ। मैले 2-3 पटक बैठक पनि राख्यो, तर स्थानीय पालिका प्रमुखज्यूहरूको अनुपस्थितिको कारणले त्यो बैठकले सार्थकता पाएन।
मापदण्ड विपरीत खोलामा भइरहेको जथाभावी दोहनले चुरेको क्षयीकरण मात्रै भएको छैन, चुरेबाट बग्ने पानीको बहाव तीव्र बनेर खोलाको माथिल्लो तटको गिट्टी बालुवा बगाएर तल पुर्याउँदा यसले हजारौं बिघा वनको जग्गा र किसानको जग्गा कटान गरी बगर बनाउनुका साथै सार्वजनिक भौतिक सम्पत्तिको समेत नाश गरिरहेको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
Corona भाइरसबाट जनतालाई जोगाउन सप्तरीमा एक महिना अघिदेखि निषेधाज्ञा जारी छ। तर निषेधाज्ञाका कारण दैनिक मजदुरी गर्ने गरिब विपन्न वर्गले काम गर्न नपाउँदा उनीहरूलाई दुई छाक जुटाउन नै धौधौ भएको छ।
सीमावर्ती सप्तरीको छिनमस्ता गाउँपालिकाका पप्पु मरिक डोमलाई भाइरस भन्दा नि निषेधाज्ञाले सताएको छ। भाइरसबाट जोगिन घरमै बस्नु सरकारको निर्देशन पालना गरिरहँदा उनले परिवारलाई दुई छाक कसरी जुटाउने चिन्तासँग कसैलाई मतलब छैन। परिवार चलाउने माध्यम बाँसको नाङ्लो छिटा ढकिया बिक्री गर्ने काम नै बन्द भएपछि उनले दुई छाक जुटाउन समस्या भएको गुनासो गरेका हुन्।
हमरो समस्या इएह छै, बीच बर्तन लए कऽ घर पर टोल पर नहि जाय दै छै। गमौतरीमे भाइरस भेना छै, हमरो भूखल मरबै। जे नीमकके पैकी भेटै छै 20 टकामे, से आब भेटै छै 40 टका।
यो भन्दा कम समस्यामा छैनन् सप्तरी विष्णुपुर गाउँपालिकाका गरिब विपन्न परिवार। निषेधाज्ञाकै कारण दैनिक ज्याला मजदुरी गर्न नपाउँदा घरमा खाद्यान्न अभावले 3 दिनसम्म चुल्हो बल्न नसकेको गुनासो उनीहरूको छ।
अखनी हमरा सबके जीनाइ भी मुश्किल छै।
खाय पियैमे एहन समस्या अखनी गुजरल छै जे आब ई बात ककरो नहि कहै। हैया बच्चा देखियौ अखनी कानि कऽ सुतल छै, 3-4 दिनसँ मतलब अपना हंडी नहि चढ़ल छै।
नेता सब घुरि कऽ नहि आबै छै देखैयो सुनैयो लए, हँ की अवस्था घटलै, की समझी भेलै, कोइ नहि आबि रहल छै। गरीब आदमीके के देखतै? कहै छै चल भाइ जेना तेना चलै छै। हमरा सबके बहुत तकलीफमे एखन छियै।
एक वर्ष अघिको लकडाउनमा स्थानीय र प्रदेश सरकारले गरिबलाई राहत सामग्री उपलब्ध गराए पनि यस वर्ष राहत उपलब्ध नगराएकै कारण समस्या भएको हो।
तराईमा हटियामा बिक्री हुन्छ र हाट खोल्दाखेरि हाटमा धेरै भिड हुने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि हामीले हटिया बन्द गरेको छ। र राहत वितरणको कुरो गर्दाखेरि विगतको अनुभव हेर्दा राहत नचाहिनेले पनि राहत लिन आउने, हाम्रो एटिच्युडै गलत भएको कारणले पनि होला, अनावश्यक रूपमा राहत वितरण भयो भन्ने कम्प्लेन भएर नै होला उहाँहरूले अब स्थानीय तहको राहत वितरण गर्ने सम्बन्धी काम उहाँहरूले नगर्नु भएको होला जस्तो लाग्छ।
कतैबाट राहत उपलब्ध नहुँदा सप्तरीका अधिवक्ता धर्मेन्द्र यादवले अदालतमा रिट दर्ता गरेपछि जेठ 24 गते उच्च अदालत जनकपुरको राजविराज इजलासले निषेधाज्ञाको समयमा गरिब विपन्न परिवारलाई किन राहत वितरण नगरेको भन्दै प्रदेश 2 सरकारलाई 15 दिनभित्र जानकारी गराउन आदेश गरेको छ। संविधानको धारा 36 को खाद्य सम्बन्धी हक, संघीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र प्रदेश 2 सभाले जारी गरेको विपद व्यवस्थापन ऐन 2075 बमोजिम निषेधाज्ञाको अवधिमा गरिब विपन्न परिवारलाई सरकारले राहत वितरण गर्नुपर्ने उल्लेख छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा ब्राउन सुगरको कारोबार बढ्दो छ। लागु औषधका कारोबारीले निषेधाज्ञाको समयलाई प्रयोग गरी ब्राउन सुगर सहितका लागु औषधको कारोबार बढाएका छन्।
सुर्खेतको स्थानीय प्रशासनले कोरोना तीव्र रूपमा फैलिएको भन्दै निषेधाज्ञा जारी गरेका बेला जेठ 22 गते प्रहरीले वीरेन्द्रनगरको एक होटल सञ्चालकको सलमा 3 पुडिया ब्राउन सुगर भेटायो। सोही होटलको खानतलासी गर्दा सिलिङ पंखाभित्र लुकाई छिपाई राखिएको 78 पुडिया सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। यसैगरी जेठ 24 गते वीरेन्द्रनगर 5 चिसापानीको सडकमा शङ्कास्पद तरिकाले हिँडेका एक युवकको शरीर खानतलास गर्दा 2 पुडिया ब्राउन सुगर सहित पक्राउ गरेको छ। जेठ 27 गते 2 पुडिया ब्राउन सुगर सहित 4 जनालाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। सुर्खेतमा लागु औषधका कारोबारीले प्रयोगकर्तालाई लागु औषधको ओसार पोसारमा बढी प्रयोग गर्ने गरेका छन्। उनीहरूले पंखाभित्र समेत लुकाउने गरेको प्रहरीले भेटेको छ।
सिलिङमा फ्यानमा पनि लुकाएको हुनसक्छ भन्ने गइसकेपछि हामीले सिलिङको यो फ्यानको चाहिँ सिलिङलाई खोलेर हेर्दाखेरि त्यहाँभित्र झिलझिले प्लास्टिक हुन्छ नि, झिलझिले प्लास्टिकमा बेटारेर राखेको 78 पुडिया लागु औषध बरामद गर्न सफल भइयो।
यस अघिसम्म सुर्खेतमा लागु औषधका कारोबारीले शरीर र सवारी साधनमा लुकाएर प्रयोगकर्तासम्म पुर्याउने गरेका थिए भने अहिले घरको सिलिङ पंखामा लुकाएर कारोबार गर्न थालेका छन्। निषेधाज्ञा जारी भएकाले सवारी साधन नचल्ने हुँदा लागु औषधका कारोबारी आफैले ल्याउने गरेका छन् भने यो समयमा प्रहरीको निगरानी पनि बढी हुने भएकाले पक्राउ पर्ने गरेका छन्।
अरू समयमा मान्छेले नेपालगञ्ज, रुपैडिया लगायतका ठाउँहरूमा ओहोर दोहोर सजिलै गर्न सक्छन् भने अहिले निषेधाज्ञाको समयमा ओहोर दोहोर गर्न नसक्ने भएको हुनाले यो ड्रग डिलरहरूले लिएर आउने क्रम चाहिँ बढ्यो र त्यो लिएर आउने क्रम बढेको कारणले गर्दाखेरि बढी मात्रामा पक्राउ र कारवाहीको सङ्ख्या पनि बढेको अवस्था हो।
पहिला मानिसहरू गाँजा रक्सी हुँदै चरणबद्ध रूपमा हार्ड ड्रग युज प्रयोग गर्न आउँथे भने अहिले सिधै रक्सी गाँजालाई प्रयोग नगरिकन सिधै ब्राउन सुगरमा जम्प गरेर चाहिँ प्रयोग गरिरहेको छ, जसले गर्दाखेरि अत्याधिक रूपमा विगतका वर्षहरूभन्दा अहिले ब्राउन सुगरको प्रयोगको मात्रा बढिरहेको छ।
कर्णालीबाट गाँजा र अफिम भारतका बजारमा पुर्याउने र त्यहाँबाट ब्राउन सुगर ल्याउने गरेको पाइन्छ। प्रहरीको 3 महिनाको तथ्याङ्क हेर्ने हो भने ब्राउन सुगर मात्रै 500 ग्रामको परिणाममा पक्राउ गरेको देखिन्छ। पछिल्लो समय कर्णालीमा ब्राउन सुगरको कारोबार बढेको देखिन्छ। लागु औषधको कारोबारलाई नियन्त्रण गर्न नसके पछिल्लो युवा पिँढीलाई जोगाउन निकै ठूलो चुनौती हुनेछ। निषेधाज्ञाको समयमा प्रहरीले लागु औषध कारोबारलाई जसरी निगरानी गरेको छ त्यसै गरी अन्य समयमा पनि निगरानी गरे कर्णाली प्रदेशमा लागु औषधको कारोबार नियन्त्रण हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
अनियमित विद्युत भोल्टेजका कारण एक नम्बर प्रदेशका पहाडी जिल्लामा करेन्ट लाग्ने, विद्युतीय सामग्री बिग्रने र करेन्ट लागेर ज्यान गुमाउनेको संख्या बढेको छ। वर्षात र हावाहुरीको समयमा बिजुलीको पोलमा तार चुडिएर भुइँमा छोएपछि करेन्ट अनियन्त्रित हुने गरेको छ।
सङ्खुवासभाको धर्मदेवी नगरपालिका फाक्सीमा गत फागुन 28मा करेन्ट लागेर 7 वर्षीय बालक सीताराम बस्नेतले ज्यान गुमाए। 11,000 केभी विद्युत प्रवाह भइरहेको पोलमा ती बालकलाई करेन्ट लागेको थियो। त्यस्तै मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर धनकुटाको महालक्ष्मी नगरपालिकाको चानुवामा वैशाख 4मा चन्द्रबहादुर कार्कीले ज्यान गुमाए। यही गाउँका अन्य 9 जना करेन्ट लागेर घाइते पनि भए। त्यस्तै भोजपुरको षडानन्द नगरपालिका साङपाङमा पनि गएको चैत 26मा मोबाइल चार्ज गर्दा करेन्ट लागेर 56 वर्षीय शर्मिला तामाङले दुवै हात गुमाइन्। यी प्रतिनिधि घटनाले नै अनियमित विद्युत प्रवाहका कारण प्रदेश 1मा भइरहेको क्षतिको अवस्थालाई दर्शाउँछ।
हामीले मोबाइल चार्ज गर्ने, हाम्रा चाहिँ टिभीहरू चाहिँ सञ्चालन गर्ने, हाम्रा चाहिँ मेसिनहरू सञ्चालन गर्ने त हाम्रो लाइन आएपछि हामीले गर्नुपर्छ। तर त्यो लाइन आउने क्रममै भोल्टेज तलमाथि भएको कारणले अब हामी भर्खरै मात्रै धनकुटामा ज्यान पनि गयो। अब यो स्थिति आयो भने त हामी त अब लाइन आउँदा पनि घरमा चाहिँ डराउनु पर्ने अवस्था आइसकेको छ।
भोल्टेज हाई आउँदाखेरि कोठामा बस्ने सबैलाई करेन्ट लाग्ने। अब यस्तो भयो भने सहरी इलाकातिर यो भयो भने के हुन्छ होला र त्यहाँ बाँच्ने कुनै पनि माध्यमै हुँदैन रहेछ। भनेपछि यी चिजलाई चाहिँ विद्युत प्राधिकरणले विशेष हेर्नु पर्यो।
वर्षातको समयमा 11,000 र 33,000 केभीको केन्द्रीय प्रसारण लाइन हावाहुरीले जङ्गलको बीचमा चुडिने र भुइँमा छोएपछि करेन्ट अनियन्त्रित हुँदा हाई भोल्टेज आउने गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पहाडी जिल्लामा लामो दूरीमा सब स्टेसन हुने भएकाले पनि यो समस्या बारम्बार आइरहेको प्राधिकरणको भनाइ छ।
त्यस्तो हाई भोल्टेज आयो भने हाम्रो सिस्टमले नै सेन्स गरेर फिडरलाई ट्रिप गराउने हो। अब कहिलेकाहीँ लामो भोल्ट फिडर भइसक्दा ब्रेकरको जति एउटा ब्रेकरमा लागेको रिलेको सेन्सिङ जुन जति क्षमता हुन्छन् त्योभन्दा टाढासम्म पर्यो भने त्यो सेन्स हुन नसक्छन्, त्यो बेला हामीले फिल गर्न सक्छौँ।
हाई भोल्टेज या ट्रान्सफर्मरमा भएको गडबडीले करेन्ट लागेर ज्यान गुमाएकाको परिवारलाई प्राधिकरणले 5 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउँछ। हाई भोल्टेज आउन नदिन मकिएका काठका पोल फेर्न स्थानीयले सुझाव दिएका छन्। बेला बेलामा केन्द्रीय प्रसारण लाइन मर्मत गरी यो समस्या आउन नदिन र स्थायी समाधान खोज्न स्थानीयले आग्रह समेत गरेका छन्। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे र दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.